अश्लेषा नक्षत्रमा जन्मिएको केटा अथवा केटीको विवाह सकेसम्म सासू नभएको घरमा नगर्नु भनेर हामीले सुन्दै आएका छौँ। यसको वास्तविकता के हो, यसमा हामीले बुझ्नुपर्ने कुरा के हो, यो विषयमा म बताउँदैछु। किनकि यो विषयमा मलाई धेरैले सोधिरहनु भएको छ र धेरैले गुरुले एउटा भिडियो बनाइदिएमा हामी पनि लाभान्वित हुन्थ्यौँ भन्नुभएको छ। त्यसो भएको कारणले आज मैले हजुरहरूलाई मुहूर्त चिन्तामणि बाट तपाईहरुलाई यो मैले मूल ज्येष्ठा, विशाखा र अश्लेषा नक्षत्रमा जन्मिएका कन्याहरूको फल अथवा भनौँ त्यो वरबाट विवाह गर्दाखेरि ती वरको चाहिँ विवाह गर्दाखेरि हुने असरको विषयमा चर्चा गर्दछु। मुहूर्त चिन्तामणिमा के भनिएको छ त भन्दाखेरि अश्लेषा नक्षत्रमा जन्मिएका कन्या वर आफ्ना आफ्ना सासूलाई समाप्त पार्दछन्, यिनीहरूले सासूलाई चाहिँ हानि हुने गर्दछ भनिएको छ। मूल नक्षत्रमा जन्मिएको बालक र बालिकाले आफ्ना आफ्ना ससुरालाई कष्ट दिन्छन् भनिएको छ। मूल नक्षत्रमा जन्मिएको बालक र बालिकाले पनि आफ्ना आफ्ना ससुरालाई चाहिँ कष्ट दिन्छन् भनिएको छ भने ज्येष्ठा नक्षत्रमा जन्मिएकी कन्याले आफ्नो जेठाजुलाई र विशाखा नक्षत्रमा जन्मिएकी कन्याले आफ्नो देवरलाई नाश गर्दछ भनेर भनिएको छ। यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब यसका अरू कुरा पनि छन्, पहिला यो मैले श्लोक पनि तपाईहरुलाई बताइदिन्छु। श्वश्रु विनाश महिजौ सुतराम विधत्ततः कन्यासुतो निर्वृतिजौ श्वशुरम हतश्च ज्येष्ठा भजात तनया सुधवाग्रजं च शक्राग्निजा भवति देवरनाशकर्त्री भनेर यो श्लोकमा यहाँनिर दिएको छ। त्यस्तै त्यसैको दोस्रोपट्टि अर्को श्लोकमा त्यसको परिहार फेरि के गरिएको छ त भन्दाखेरि विशाखा नक्षत्रको प्रथम 3 पाउमा जन्मेकी कन्या देवरलाई सुख दिने हुन्छन्, यानि कि त्यो देवर पिर्ने हुँदैनन्, देवरलाई असर गर्दैन। विशाखा नक्षत्रको चौथो पाउ हो भने चाहिँ देवर भएको घरमा विवाह गर्दा ती कन्याको विवाह पश्चात देवरलाई हानि हुन सक्छ भनेर बताइएको छ। त्यस्तै गरेर मूल नक्षत्रको चौथो चरणमा उत्पन्न कन्या तथा वर पनि ससुराका निम्ति शुभ मानिन्छन् भनिएको छ। मूल नक्षत्रको पहिलो, दोस्रो, तेस्रो चरण चाहिँ अलि अशुभ भन्यो यो विवाहको मामलामा चाहिँ, तर चतुर्थ चरणमा उत्पन्न कन्या अथवा वरहरूका लागि ससुराको वर पनि ससुराका निम्ति शुभ हुन्छन् भने अघि अश्लेषा नक्षत्रमा जन्मिएका कन्या तथा वरले सासु पिर्छन् भनियो। अब यहाँ श्लोकले फेरि परिहारमा के भन्यो त भन्दाखेरि अश्लेषा नक्षत्रको प्रथम चरणमा उत्पन्न कन्या र वर पनि सासूका निम्ति शुभ हुन्छन्। अश्लेषाको फेरि प्रथम चरणमा यदि उनीहरूको जन्म छ भने त्यस्तो सासूलाई असर गर्दैन। प्रथम चरण बाहेक बाँकी रहेका तीनवटा चरणमा यदि जन्म भएको छ भने ती सासूका लागि अवश्यमेव हानिकारक हुन सक्छन् भनेर बताइएको छ। अब यो त शास्त्र प्रमाण छ र शास्त्रमा बताइएको कुरालाई अब हामीले कसरी स्वीकारेका छौँ र कति अनुभव गरेका छौँ भन्ने कुरा तपाईँ हाम्रो व्यक्तिगत कुरा भयो। अब यसमा कतिपय कुराहरूले कतिपयले डर देखाउनु यता त्यता भन्नु होला, त्यो के हो भन्दाखेरि कसैले कसैलाई डर देखाउने कुरा होइन, सावधानीका कुराहरू हुन्। ज्योतिष शास्त्रमा यी बताइएका कुराहरू तपाईँ हामीले बताएका कुरा होइनन्। यी हजारौँ हजारौँ वर्षसम्म तपस्या गरेर ऋषि महर्षिहरूले मन्थन गरेर अनुभव मन्थन यी सबैका आधारमा प्रस्तुत गरेका कुराहरू हुन्। तपाईँको कारणले यी कुराहरूलाई अनदेखा गर्नु पनि त्यति राम्रो होइन। अब यदि यस्तो छ भने सकेसम्म त्यो कुराहरूलाई मिलाएर विवाह गर्नु राम्रो हुन्छ। यदि सासूलाई हानि हुने योग छ भने अब त्यो कन्याहरूको सासू नभएको घरमा विवाह गर्न सकियो। ससुरालाई हानि हुने योग छ भने ससुरा नभएको घरमा विवाह गर्न सकियो, होइन? अब जेठाजुलाई हानि हुने छ भने जेठाजु नभएको घरमा विवाह गर्न सकियो। देवरलाई हानि हुने छ भने देवर नभएको घरमा विवाह गर्न सकियो। अब यहाँ धेरैका कुराहरू हुन सक्छन्। 21औं शताब्दी अहिलेको जमानामा पनि यस्तो हुन्छ र भन्नुहोला। समय बलवान छ। कुनै पनि कुराको ब्रान्ड अथवा कुनै पनि कुराको यो त्यो भन्ने हुँदैन, तर समयको अगाडि कसैको चल्दैन। र समय नै ज्योतिष हो, काल हो ज्योतिष, समय हो, यो काल हो। ज्योतिष भनेको समय हो। त्यो समय बलवान छ। त्यो समयको फेरमा हामी त्यो समयको भुमरीमा हामी पर्नै पर्दछ। त्यसो भएको कारणले ज्योतिषलाई सामान्य रूपमा चाहिँ नलिउँ, किनकि यो ज्योतिष वेदको पनि आँखा भनिएको छ, वेदको पनि आँखा भनिएको छ। र अब विज्ञानको विषयमा त अब ज्योतिष विज्ञानलाई अब एकदम अगाडि राखिएको छ। ज्योतिष विषय यस्तो हो, ज्योतिष विषयमा केवल हामीले तपाईँ हाम्रा ग्रह दशा हेराएर पूजापाठ गर्ने त्यो मात्र नभएर ज्योतिष भनेको एउटा के हो त भन्दाखेरि तपाईँको समय कस्तो छ त, त्यो समय बताउने विज्ञान हो। तपाईँको अब आउने अगाडिको समय बेस्ट छ अथवा चाहिँ ब्याड छ, त्यो बेस्ट र ब्याडको सन्तुलन कसरी बनाउने, बेस्टलाई अझै बेस्ट कसरी बनाउने र ब्याड छ भने त्यो ब्याड अवस्थाबाट तपाईँ बाहिर कसरी आउने, यो कुराहरूको ज्ञान दिने विषय ज्योतिष विषय हो। त्यो भएको कारणले गर्दाखेरि ज्योतिष त हो। तपाईँहरूले यो कुराहरूलाई एकदम विचार गर्न सक्नुहुनेछ र आफ्नो मनमा लागेको कमेन्ट गर्न सक्नुहुन्छ। त्यो कमेन्टबाट तपाईँको विद्वता अवश्यमेव थाहा हुनेछ भन्दै यदि तपाईँ पनि मसँग पर्सनली कुनै पनि विषयमा यस्तो सोध्न चाहनुहुन्छ अथवा चिनाटिपन कुण्डलीहरू हेराउन चाहनुहुन्छ भने पक्कै पनि हाम्रो म्यासेजमा वाट्सएप भाइबरमा 9821502108 यो नम्बरमा वाट्सएप भाइबरमा जोडिएर देश तथा विदेशको कुनै पनि ठाउँबाट तपाईँले लाभ लिन सक्नुहुनेछ। आज पहिलोपटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। जय होस्, मङ्गल होस्। अनि अन्तिममा एउटा सूचना, यदि तपाईँहरू मसँग ज्योतिष पढ्न चाहनुहुन्छ अथवा कर्मकाण्ड, वेद कर्मकाण्ड कुनै पनि विषय पढ्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई सम्पर्क गरेर काठमाडौँमा भेटेर तपाईँहरूले क्लासमा जोइन भएर हामीसँग भेटेर ज्योतिष, वास्तु, कर्मकाण्ड यी कुनै पनि विषयमा चाहिँ तपाईँले ज्ञान हासिल गर्न सक्नुहुनेछ। त्यसको लागि पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै बिदा हुन्छु। जय होस्।